म यहाँहरूको साथी सिलु आज पनि बिहान एक कप चिया लिएर यहाँहरूसँगै बसेर केही छिन कुरा गरौँ भनेर आएकी। यसै गरेर कहिले बिहान, कहिले बेलुका, कहिले साँझ कुरा गर्दै आएको पनि 49 दिन पुरा भएर आज त 50 दिन भएछ। 50 दिन। र त्यो पनि एउटा जुन यात्रामा सुरु गरेको थिएँ, एउटा केही सङ्कल्प लिएर गर्छु भन्ने अठोट लिएर, त्यो चाहिँ मानसिक स्वास्थ्यको बारेमा कुरा गर्छु भनेर आएको थिएँ। ठुलो कुरा केही पनि होइन, एकदम ठुल्ठुलो कुरा, ठुल्ठुलो विषय, ठुल्ठुलो अनुसन्धान, त्यस्ता कुराहरू लिएर आएकी होइन। एउटा परिवारमा आफू पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, आमा भएको हिसाबले, छोरी, बुहारी, साथी, अनेक नाम र परिचयहरू भएको हिसाबले चाहिँ परिवारमा आइपर्ने कुराहरू, सानातिना कुराहरूलाई लिएर त्यसले चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा कसरी असर पारिरहेको हुन्छ भन्ने त्यही कुरालाई लिएर आएको। आजको 50औं दिनमा आउँदा स्ट्रेसको बारेमा केही कुरा भन्न चाहन्छु, किनभने हामी सबैको जीवनमा चाहिँ कुनै न कुनै स्ट्रेस परिरहेको हुन्छ र अहिले झन् यङ जेनेरेसनको कुरा गर्ने हो त हामी स्ट्रेस्ड आउट भनेको त धेरै नै सुनिन्छ। तपाईँकै परिवारमा आफूले सोची हेर्नुहोस्, तपाईँ आफैलाई, तपाईँको जीवनसाथीलाई, छोराछोरीलाई, बाबाआमालाई कुनै न कुनै कुराको चाहिँ स्ट्रेस भइरहेको हुन्छ भन्दा, तर मेन रूपमा मेजर स्ट्रेसका कारणहरू चाहिँ धेरै जस्तो सरसर्ती हेर्दा चाहिँ 5वटा पर्दछन्। तीहरूमा चाहिँ जस्तो पहिलो चाहिँ के काम गरिरहनु भएको छ, स्टुडेन्टहरू छ भने पढिरहेको छ भने अथवा चाहिँ काम गरिरहनु भएको छ भने कामको, पढाइको स्ट्रेसहरू हुन्छ। एउटामा चाहिँ करियर रिलेटेड स्ट्रेसहरू हुन्छ भनेदेखि अर्को नम्बर 2 आउँदा चाहिँ फाइनेन्सियल स्ट्रेस होइन, सबैले कसरी तिर्ने, ट्युसन कसरी तिर्ने, मोर्गेज कसरी तिर्ने, बालबच्चालाई कसरी पढाउने, यसलाई खर्च कसरी चलाउने भन्ने फाइनेन्सको मेजर स्ट्रेस भइरहेको हुन्छ। त्यस्तै गरेर अर्को आउँछ स्वास्थ्यको स्ट्रेस गरिरहेको हुन्छ मान्छेले, मलाई चाहिँ के भइरहेछ, औषधि कसरी गरिरहन्छ, मेरो शरीरमा के भइरहेछ, अब हो न हो मलाई चाहिँ ठुलै बिरामी भएको हो कि सानो लक्षण देखा पर्यो भने पनि आत्तिएर चाहिँ कहिलेकाहीँ हामी गुगल चेक गर्छौँ नि, गरेर चाहिँ ओहो मलाई त यो पो लक्षण भएर यस्तो भएको हो कि भनेर त्योमा चाहिने भन्दा बढी कहिले र कहिले चाहिँ यत्तिकै पनि स्ट्रेस लिएर आउँछ, स्वास्थ्य रिलेटेड, हेल्थ रिलेटेड भएको हुन्छ भने अर्को चाहिँ रिलेसनसिप रिलेटेड। अघि नै भने एकैजना मान्छेको पनि परिवारमा बस्दा विभिन्न नाताहरू हुन्छ, विभिन्न परिचय हुन्छ र ती विभिन्न परिचयहरूसँग, विभिन्न नाताहरूसँग एउटै घरको छानामुनि बसे पनि कसरी चाहिँ हामीले सम्बन्धहरूको कसरी ह्यान्डल गरिरहेको हुन्छौँ त, एकअर्कासँग पर्दा चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ सामना गरिरहेको हुन्छ, चाहे त्यो हस्बेन्ड वाइफको सम्बन्ध होस्, छोराछोरीकोसँग, छोरा बुहारीसँग, सासू ससुरासँग होस्, अथवा चाहिँ हामीले चाहिँ त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड होस्, अथवा एउटै छानामुनि नबसे पनि अरू मान्छेहरूसँगको सम्बन्धहरू र रिलेसनसिप चाहिँ कसरी ह्यान्डल गरेको छौँ त्यसमा अर्को पर्छ भने। र पाँचौँ नम्बरमा पर्ने स्ट्रेसमा चाहिँ कुनै अप्रत्याशित घटनाहरू जीवनमा आइपुग्छन्, जस्तो डेथ होइन, कहिलेकाहीँ हामी सोच्दै नसोची आइपरेको हुन्छ, आफूलाई आफ्ना कोही पर्नेहरूको आइरहेको हुन्छ, त्यस्तो समाचार सुनिरहेको हुन्छौँ, डिभोर्स आउन सक्छ, कुनै डिस्ट्रेसहरू आउन सक्छ, हामीले नसोचिरहेको घटनाहरू एक्कासी आइरहेको कुराहरूले पनि स्ट्रेस दिनुहुन्छ। भनेपछि यी सरसर्ती हेर्दा यी 5वटा कारणहरूमध्ये हामीलाई कुनै न कुनै कारणको स्ट्रेस भइ नै राखेको हुन्छ, कुनै न कुनै पर्छन्, यसमा त धेरै नै हुन सक्छन् तर सरसर्ती हेर्दा। तर यी सबै स्ट्रेसहरू भए पनि हामीले त्यो स्ट्रेसलाई चाहिँ कसरी सामना गर्छौँ त, कसरी लिन्छौँ। स्ट्रेस नपर्छ भन्ने छैन, हरेकलाई नै पर्छ स्ट्रेस होइन। तिम्रो धेरै कि मेरो धेरै भन्ने पनि हुँदैन, किनभने सबैलाई जसलाई परेको हुन्छ त्यो आफू आफूलाई आफ्नो सबैभन्दा ठुलो नै लाग्छ। अनि मेरो जति चाहिँ छैन, तपाईँले बुझ्नै सक्नुहुँदैन, उसले मलाई बुझ्न सक्दैन, मलाई जस्तो भएको भए थाहा हुन्थ्यो भनेर हामी एउटा ब्लेम गर्ने मेन्टालिटी हुन्छ, आफूलाई चाहिँ त्यो डिफेन्सिभ राखेर मलाई जति आउँछ या मलाई जति चाहिँ तपाईँलाई परेको छैन भन्ने त्यो भाव जहिले पनि भइरहेको हुन्छ। भनेपछि तर हामीले चाहिँ जहिले पनि जुन बेलामा स्ट्रेस परेको हुन्छ त्यतिखेर के सोच्नुपर्छ भने मैले बार बार कहिलेकाहीँ भगवान् बुद्धको कोट गर्ने गरेको छु नि, संसारमा दुःख हुन्छ भनेको छु। त्यस्तै गरी संसारमा स्ट्रेस हुन्छ, सबैलाई पर्न सक्ने कुरा हो र स्ट्रेसका अथवा दुःखका कारणहरू हुन्छन् भन्नुभएको छ भगवान् बुद्धले। त्यस्तै गरी स्ट्रेसको नि के चाहिँ कारण हो त? अहिले मलाई चाहिँ फाइनेन्सियल स्ट्रेस हो कि मेरो हेल्थ रिलेटेड इस्यु स्ट्रेस हो कि रिलेसनसिपमा सम्बन्धमा आएको कुराले म बढी स्ट्रेस छु कि, सबैले एकैचोटि आएर एउटै कुरामा खिचडी बनाएर राख्ने होइन कि आजको अहिलेको मलाई भइरहेको के कुराले चाहिँ मलाई बढी पिरोलिरहेको छ भनेर जब हामी आइडेन्टिफाई गर्न सक्छौँ, धेरैजनाबाट धेरै कुराबाट केलाएर चाहिँ म स्ट्रेस छु मात्र भनेर होइन, केले त मेन के कुराले चाहिँ दिइरहेको छ भनेर जब हामी आफैसँग बसेर केलाएर हेर्न थाल्छौँ र ए मलाई चाहिँ फाइनेन्सको अथवा रिलेसन्सको, हेल्थको अथवा आइरहेको कुराहरू बाहेकमा अहिलेको चाहिँ मेजर मेजर कुरा चाहिँ यो कुराले मलाई दुखिरहेको रहेछ, यो कुराले पिरोलिरहेको रहेछ भनेपछि जब हामी दुःखका कारण भने जस्तो स्ट्रेसका कारण फाइन्ड आउट गरेपछि चाहिँ त्यसलाई निवारण पनि हुन्छ भन्नुभएको छ। निवारण कसरी गर्न सकिन्छ त भन्दा फाइन्डिङ the solution, समाधान के हुनसक्छ त भन्ने आउँछ। जब हामीले चाहिँ त्यो धेरै कुरा स्ट्रेसको नाङ्लोबाट चाहिँ एउटा पिन पोइन्ट गरेर आज चाहिँ म यसबारे चाहिँ आफूलाई कसरी हेल्प हुन्छ गर्छु भनेर सुरु गरेपछि नम्बर 1 के हुन्छ भने तपाईँलाई सजिलो पार्छ। धेरै समस्या बाहेक मेरो मेन प्रायोरिटी केमा गर्ने भन्ने त्यो गर्नलाई तपाईँलाई हेल्प गर्छ। र त्यसले गर्दा जब हामीलाई प्रायोरिटी म यो कुरामा गर्छु भन्ने हुन्छ, त्यसले कुरालाई हामीलाई फोकस गर्न पनि सिकाउँछ। जस्तो म अब पढ्ने पढाउने काम गर्छु, कहिलेकाहीँ डेडलाइनहरू हुन्छ, यति भित्रमा हामीले लेखेर बुझाउनै पर्ने हुन्छ अथवा चाहिँ यति बिचमा चाहिँ हामीले कुनै कुराको सकाइसक्नुपर्ने भएपछि चाहिँ त्यो बेला नआएसम्म मान्छेले हुन त पिर लिइरहेको हुन्छ, गर्नुपर्छ गर्नुपर्छ भनेर दिमागमा त्यो भारी बनाएर राखिरहेको हुन्छ। थाहा छैन तपाईँहरू कस्तो हुनुहुन्छ, तर मलाई चाहिँ कहिलेकाहीँ चाहिँ प्रोक्रास्टिनेसन हुन्छ नि, हामी सबैले चाहिँ गर्छु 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 भनेर हुन्छ। दिमागले चाहिँ त्यो एउटा दिमागको पाटो नै मैले गरिसकेको छैन भन्ने भइरहेको हुन्छ, तर चाहिँ गरिसकेको हुँदैन। तर जब जब त्यो अन्तिम समय आउँछ, डेडलाइन आउँछ, त्यतिखेर चाहिँ हामी रात दिन एक गरेर भ्याइ नभए भनेर सकाइ नै छाड्छौँ। अहिले म ग्रेडिङ गरिरहेको छु, मेरो ग्रेडिङ गर्ने पाइल भइरहेछ, तर एक दिन बसेर गरेपछि त यो सकियो नि भन्ने हुन्छ। भनेदेखि हामीलाई चाहिँ धेरै स्ट्रेस हुँदा जब हामीले चाहिँ यो एउटा पर्टिकुलर स्ट्रेसलाई म चाहिँ ह्यान्डल गर्छु, त्यसको समाधानको कसरी सल्युसन गर्न सकिन्छ भन्ने कुरा निकालेपछि त्यो एउटामा मात्र फोकस गर्नलाई हामीलाई हेल्प गर्छ। भनेपछि हाम्रो त्यो एकदम डिभाइडेड भइरहेको कुराहरू, थट्सहरू, त्यो मनभरि फैलिरहेको कुराहरूलाई चाहिँ एउटा तानेर चाहिँ अब यसले चाहिँ म यसको लागि केयर गर्छु भनेर जब त्यो प्रायोरिटाइज गर्छौँ नि, कुनै कुरामा फोकस गर्छौँ नि, त्यसले चाहिँ हामीलाई त्यही एउटामा मात्र काम गर्नलाई हेल्प गर्छ। अनि यस्तो गरिरहँदा चाहिँ कहिलेकाहीँ सबै कुरा त आफैलाई मात्र थाहा हुँदैन नि, सक्नेसम्म आफूले ह्यान्डल गरेपछि केही कुरामा नसक्ने छ भने हामीले सहयोग लिन पनि पछि पर्नु हुँदैन। जसलाई थाहा छ उसलाई सोध्न सकिन्छ, परिवारका सदस्यलाई, कोही मेन्टर्सलाई सोध्न सकिन्छ र त्यस्तै भएर कुनै कुरा नहुने छ भने चाहिँ प्रोफेसनल हेल्प पनि लिन सकिन्छ। तर त्यही कुरालाई हामीले मनमा मात्र राख्ने, गर्नु छ गर्नु छ, यो कुराले पिरोलिरहेको छ, मलाई स्ट्रेस छ भनेर राख्ने, त्यसमाथि अर्को स्ट्रेस थप्ने, अनि त्यसमाथि पहिला फाइनेन्सको पनि स्ट्रेस छ, ओहो मेरो हेल्थ पनि खत्तम हुँदै गयो भनेको छ, त्यसले गर्दा रिलेसनसम्म पनि बिग्रिँदै गयो भनेपछि एकैचोटि सबैलाई गन्जागोल पार्यो भने त्यो पाँचवटा मैले भनेको बुँदाहरूले एकले अर्कोलाई चाहिँ असर गर्दै चाहिँ साउती गर्दै चाहिँ झन् झन् सबै मिलेर एकैचोटि अझ बढी पर्न जान्छ। र सबै एकैचोटि बढी आयो भने त मान्छेले ह्यान्डल पनि गर्न सक्दैन। र हामीले धेरै जस्तो तपाईँ आफू पनि आफ्नो उदाहरणहरू सम्झेर हेर्नुहोस्, धेरैले त्यही गरिरहेको हुन्छौँ। के को स्ट्रेस छ भन्दा त थुप्रै कुराको छ भन्छौँ, हामी पिन पोइन्ट गर्न सक्दैनौँ। थुप्रै के के छ त, के को चाहिँ मेन भइरहेछ त भनेर हामी जब एउटा क्वेसनमाथि क्वेसन गरेर सोध्दै जान्छौँ, अरूलाई भन्नुपर्छ भन्ने छ भने कहिले आफै आफैसँग बसेर सोच्नुहोस्। सबैभन्दा one of the very effective त्यो वे चाहिँ के हो भनेदेखि कुनै पान्ना लिएर बस्नुहोस्। ओके, मलाई चाहिँ यो महिनामा अथवा यो हप्तामा आजको दिनमा मैले गर्नुपर्ने कुराहरू भन्दा पाँचवटा कुराले मलाई प्रब्लम भइरहेछ, एकदमै मलाई डक्टरकोमा जानुपर्ने भइरहेछ, जिउमा यो प्रब्लम भइरहेछ छ भनेदेखि पैसा मेरो छैन भएको छ र मसँग चाहिँ म मेरो जीवनसाथीसँग झर्किरहने भएको छु, छोराछोरीले मसँग झर्किनु भएको छ भने त्यो सबै कुरा राख्नु भने चाहिँ त्यसपछि चाहिँ दोस्रो नम्बरमा राख्नुहोस् के कुराले चाहिँ तपाईँलाई अझ बढी पिरोलिरहेछ, के कुराले अझ बढी बदर भइरहेछ र त्यो कुराको तपाईँले अहिले नै टेक केयर नगरेकोमा चाहिँ के के तपाईँलाई हानि हुन्छ भने त्यो पाँचवटा बुँदामध्ये तिनवटा छान्नुहोस्। तिनवटा छानेपछि लास्टमा गएर के गर्नुहुन्छ, दुईवटा मुख्य कुरा तपाईँले के गर्न सक्नुहुन्छ त आफूले आफ्नो हविगतमा आफ्नो पहुँचमा भन्ने भएपछि चाहिँ त्यो दुईवटा कुरामा चाहिँ तपाईँले लास्टमा गएर चाहिँ आजको दिनमा अथवा यो हप्ता चाहिँ के गर्छु नि एउटा छान्नुहोस्। त्यसो गर्दा चाहिँ तपाईँको त्यो एउटा सोली जस्तो भएर फनल भएर चाहिँ मुख्य केमा प्रायोरिटी गर्ने भन्ने कुरा तपाईँले आफैले नै बाटो दिन्छ। तर त्यो गर्न त सबैभन्दा पहिला आफू आफूसँग बस्नु पर्यो नि, अथवा चाहिँ आफ्नो जीवनसाथीसँग, आफ्नो मन मिल्ने मान्छेसँग भन्नु पर्यो यो यो भइरहेछ भने चाहिँ कहिलेकाहीँ चाहिँ हामीले एकले अर्कोसँग बोल्दा, मन खोल्दा, यस्तो भइरहेछ भन्दा चाहिँ ए म मात्र होइन, मलाई पनि त्यस्तो भइरहेछ, मैले यसो गरेँ भन्ने हुन्छ। गरेपछि त ए मेरो मात्र यस्तो ठुलो समस्या होइन रहेछ, मैले सोचेको भन्दा त्यति ठुलो रहेछ, अलि सानो रहेछ भन्ने कुरा पर्न सक्छ भनेदेखि नम्बर 1 चाहिँ मैले के भनेदेखि सबैभन्दा पहिला चाहिँ आफूले आफूसँग समय बिताएर केलाउनुहोस्। आफ्नो त्यो नाङ्लोभरि राखेर केलाउँदा चाहिँ कुन समस्याहरू कहाँ कहाँ पर्छन् त होइन, यसको कहिले गर्दासम्म हुन्छ, यसको चाहिँ कतिसम्म गर्दा हुन्छ र कुन पहिला छ भनेपछि 5बाट 3, 3बाट 2 गरेर एउटामा आएपछि त्यो एउटालाई के गर्न सकिन्छ, सक्छ आफैले, सकेन भने साथहरूको लिनुहोस्, सरसल्लाह गर्नुहोस्। किनभने मनमा राखिरहेको कुराले चाहिँ तपाईँले मात्र पोलिरहेको हुन्छ, पिरोलिरहेको हुन्छ। तर त्यो कुरा जब आउट गर्नुहुन्छ, तपाईँलाई जोसँग मिल्छ त जसलाई चाहिँ तपाईँलाई जसले चाहिँ राम्रो सुझावहरू दिन्छ, राम्रो सल्लाहहरू दिन्छ, त्यस्तो कोही न कोही मान्छे हुन्छ हाम्रो, र उहाँहरूसँग सेयर गर्ने गर्नुहोस्। मन हलुका मात्र होइन कि त्यसमा चाहिँ अरू गर्ने समाधानका उपायहरू पनि आउँछन्। त्यति गरिसकेपछि चाहिँ आफूलाई चाहिँ के गर्नुहोस् भनेदेखि कहिलेकाहीँ त्यो स्ट्रेसले पिरोलेर चाहिँ हाम्रो हेल्थमै समस्या हुन्छ, रात रातभरि निद्रा नलाग्ने हुन्छ। तर अरूलाई बताएपछि ए मैले यति त बनाएँ, यति हलुका भएँ हुन्छ भनेदेखि, तर त्यही कुरा भित्र राखिरहँदा चाहिँ त्यसले हाम्रो निद्रामा समस्या ल्याउँछ। जब सुतेन भने शरीरमा अरू प्रब्लम ल्याउँछ, अरू भएको प्रब्लमलाई त्यो नसुतिसकेपछि शरीर ताजा छैन भने त्यो कुराले चिडचिडापना आउँछ। भनेपछि त्यो एउटा यस्तो सबैतिर घुमिफिरी चाहिँ त्यो होल परिवारलाई नै असर गरिरहेको हुन्छ। र त्यही कुराले गर्दा राम्रो मान्छे पनि कस्तो फरक हुनुभयो, त्यस्तो नेचर थिएन भन्ने हुन्छ भनेदेखि, तर भित्र समस्या के हो भने त कसैले बुझिसकेको हुँदैन, तपाईँले नबताएसम्म बुझ्दैन र तपाईँले आफैलाई पनि नबताएसम्म चाहिँ तपाईँको मनले, तपाईँको शरीरले कसरी यसलाई ह्यान्डल गर्ने कुरा बताउन सक्दैन। त्यही भएर आफूले बताउने गर्नुहोस्, बताएपछि अरूसँग बताएपछि चाहिँ के गर्न सकिन्छ भन्ने गर्नुहोस्। र अन्तिममा गएर चाहिँ एउटा के कुरा भन्न चाहन्छु भने सबै स्ट्रेसहरू नराम्रो स्ट्रेस हुँदैनन्। जब मान्छेलाई स्ट्रेस पर्छ नि त्यतिखेर तपाईँलाई आफ्नो क्षमता थाहा हुन्छ। हामी कतिखेर भन्छ आमै मैले त्यसो भने त कसरी ह्यान्डल गर्छु होला, सक्दिनँ होला भन्ने हुन्छ। र आफूलाई आफ्नो मात्र ठुलो भएको हुन्छ भनेदेखि अरूसँग हेरी हेर्नुहोस्, अरू भने आफूमा भएको कुरा जुन थ्याङ्कफुल कुराहरू अरूसँग कम्पेयर गरेर हेर्नुहोस्, तपाईँसँग के छबाट जान्नुहोस् त। मलाई एकदम स्ट्रेस त भइरहेछ, तर मलाई अहिले हुँदा एटलिस्ट स्ट्रेस लिन सक्ने म छु, हस्पिटलमा भर्ना भइरहेको छैन, म आफै घरमा छु, सन्चो छु, मसँग मेरा परिवारका सदस्यहरू छन् जसले मलाई सुन्न सक्छन्, बुझ्न सक्छन्, नबुझे पनि म बुझाउन सक्छु, केही पऱ्यो भने म साथीभाइको हेल्प लिन सक्छु भने जब मसँग के छ भन्ने हेर्दै जानुहुन्छ नि, त्यसले चाहिँ मान्छेमा एउटा अहोभाव भरिन्छ, ग्रेटिट्युड भरिन्छ र ए यति गाह्रो त होइन रहेछ, जीवन रहेसम्म यस्तो राम्रो जीवनमा मैले बाँचेसम्म चाहिँ उपायहरू त निस्किहाल्छ नि भन्ने कुरा हुँदै जान्छ। अनि अर्को कुरा चाहिँ मैले धेरैचोटि पहिलाको एपिसोडहरूमा पनि भन्ने गरेको छु कि जहिले पनि समस्या स्ट्रेसको होस्, जेको समस्या चाहिँ एउटा 10% मात्र हुन्छ अरे, तर त्यसलाई 90% चाहिँ हामीले कत्रो पार्ने भन्ने चाहिँ हामीले आफैले गरिरहेको हुन्छौँ नि। 10% मुख्य समस्या के छ, मेरो फाइनेन्सको समस्या हो, तर 90% चाहिँ ओहो मेरो घरै डुब्यो, मेरो परिवारै सक्यो, म नै सकेँ भनेर 90% हामीले दिमागले त्यस्तो पारिरहेको हुन्छौँ नि। रिलेसनसिपको सानो मसँग मेरो सासूसँग, मेरो हस्बेन्डसँग, वाइफसँग, छोरासँग, छोरीसँग चाहिँ मेरो सम्बन्ध अलि चिसिरहेको छ, नमिठो भएको छ भने त्यो 10% हुन्छ भने 90% चाहिँ ए त्यसले त्यस्तो भने मैले त्यसो भने 90% पारिरहेको हुन्छ अरे भनेदेखि जुन समस्यालाई हामीले चाहिने भन्दा ठुलो पारेर स्ट्रेस पनि त्यति नै बढी लिएर आउँछौँ, त्यति त्यो नहुन सक्छ। तर त्यो स्ट्रेस भएको बेलामा तपाईँलाई कहिलेकाहीँ के गर्न सक्छ भनेदेखि त्यसले चाहिँ तपाईँलाई बाध्य गराउँछ कि अब चाहिँ ह्यान्डल it, यसलाई प्रायोरिटी दिएर हेर भनेर तपाईँलाई कहिलेकाहीँ चाहिँ बोलाइरहेको हुन्छ त्यो स्ट्रेसले। जब तपाईँलाई कुनै कुराले स्ट्रेस दिन्छ, समस्या आउँछ नि, त्यसले चाहिँ एउटा अवसर पनि दिन्छ कि आफूसँग बसेर हेर्ने, कसरी गर्न सकिन्छ त भनेर हेर्ने अवसर दिन्छ। नभए आफ्नो साथीभाइसँग, वरिपरिकालाई अथवा मन मिल्ने अथवा तपाईँका शुभेच्छुकहरूलाई सेयर गर्ने अवसर दिन्छ, कम्युनिकेसनको बाटो खोल्छ, त्यसले कति धेरै कुराहरू दिन्छ। र जब त्यसले दिन्छ तपाईँको आफ्नै क्षमता पनि हेर्छ, ओहो कुनै एउटा। अनि त्यतिखेर चाहिँ के पनि एउटा गर्नुहोस् भनेदेखि तपाईँलाई जीवनमा यस्तै अप्ठ्यारा परिस्थितिहरू आज जति वर्षको हुनुहुन्छ तपाईँ, 20 वर्ष, 30 वर्ष, 40, 50, 60, 70 जति वर्षको हुनुहुन्छ हेरी हेर्नुहोस्, पहिला त्यस्तै समस्या कुनै आएको बेलामा तपाईँले कसरी ह्यान्डल गर्नुभएको थियो भने ओहो मैले त यत्रो गरेको छु नि, यो नि गर्न सक्छु भनेर आफूले आफूलाई स्याबासी दिएर हेर्नुहोस्, आफूले आफ्नै इक्जाम्पलहरू दिनुहोस्। पहिला भइआएको समयमा आफूले गरेका कुनै राम्रा कुराहरू तपाईँका तपाईँ फेल हुनुभएको कुरा छ भने ठिकै छ, त्यसपछि म फेल भएन यसरी आएँ भने जस्तै गरेर आएका चुनौतीहरूलाई मैले कसरी सामना गरेको थिएँ अथवा अरूलाई कसरी हेल्प गर्न सकेका थिएँ उनीहरूलाई पढ्दा भनेपछि अरूलाई कसरी सिकाउनु भएको थियो, त्यही कुरा चाहिँ तपाईँलाई आफ्नो छोरालाई परे छोरीलाई परे तपाईँले के सल्लाह दिनुहुन्थ्यो, त्यस्तो सोचिसकेपछि आफूलाई त्यो सबैलाई त सल्लाह दिन हामी कति जान्ने भएर गर्छौँ भने आफैलाई दिएर आउँदैन भने चाहिँ अरूलाई जस्तो गरी मलाई अब यसो गर भनेर आफूलाई पनि सल्लाह दिने गर्नुहोस्, अरूहरूको सल्लाह लिने गर्नुहोस् र आफ्नो पहिलाका अनुभवहरूबाट चाहिँ आफूलाई त्यसले एउटा प्रोत्साहन दिन्छ, ऊर्जा दिन्छ होइन। तिमीले त्यत्रो त ह्यान्डल गर्न सकेको थियौ भने यो पनि गर्न सक्छौ भनेपछि जब तपाईँले सकाउनुहुन्छ अथवा अलि नजिक हुनुहुन्छ नि तपाईँमा त्यसले अर्कै खुसी दिन्छ, अर्कै सन्तुष्टि दिन्छ र ए जसले सक्छ, जो क्यापेबल छ उसैलाई भगवान्ले दिन्छ भनेर पनि हेर्ने बनाउँछ। कहिलेकाहीँ भनिन्छ नि हामीले एकदम जीवन उसैको जीवनमा चाहिँ बढी स्ट्रेसहरू आउँछन्, बढी चुनौतीहरू आउँछन् जसमा चाहिँ त्यो ह्यान्डल गर्ने क्षमता छ भनेर। कसैको पनि क्षमताभन्दा ठुलो चाहिँ दिँदैन अरे भनिन्छ, तर साँच्चीकै हो पनि। किनभनेदेखि रिसर्चमै हेर्दा पनि स्ट्रेसकै कारणले भएको मान्छे नै मरेको त्यसको भागहरू कम छ, तर जसमा चाहिँ अरू पहिला भइरहेको समस्या थियो त्यो समस्याहरूलाई चाहिँ ओहो स्ट्रेसले नराम्रो गर्दो रहेछ, मलाई स्ट्रेस पऱ्यो अब म जाने भयो भनेर हामीले मनलाई ह्यान्डल नगरेर जब त्यसरी सोच्न थालेपछि साँच्चीकै त्यो रोगले चाहिँ तथास्तु भने जस्तै गरेर मान्छेको जीवनमा शारीरिक समस्याहरू ठुलो ल्याएर चाहिँ एउटा लाइफ एन्ड डेथको सिचुएसन त्यतिखेर ल्याएको छ, तर स्ट्रेस आफैले नराम्रो गरेको देखिँदैन हेर्दा। भनेपछि स्ट्रेस आफैमा नराम्रो कुरा पक्कै पनि होइन रहेछ। स्ट्रेस नभएको मान्छे हुँदै हुँदैन रहेछ। जोसँग स्ट्रेस छैन ऊ चाहिँ भनिरहेको जस्तै एकदम once you are like resting in peace त्यतिखेर मात्र स्ट्रेस नहोला, तर स्ट्रेस छको मतलब के हो भनेदेखि तपाईँ हुनुहुन्छ होइन, तपाईँ हुनुहुन्छ तब स्ट्रेस छ। र स्ट्रेस हुनु भनेको नराम्रो कुरा होइन, तपाईँलाई चुनौती दिन्छ। आफूलाई चाहिँ अल्छी गरेर बसिरहेको छ, ओके हेरिएर गरिएर के गर्न सक्छौ भनेर तपाईँलाई जागा गरेको एउटा त्यो एक्टिभेट गरेको। अनि जब त्यो एक्टिभेट भएको बेला तपाईँले अलिकति ह्यान्डल गरेर के गर्न सकिन्छ भनेर तब सकाउनुहुन्छ नि, एउटा गेम जस्तै लिएर सकाउनुहुन्छ नि, सकाएपछि तपाईँमा आउने एउटा खुसीले चाहिँ त्यसलाई तपाईँलाई अरू त्यस्तै अब चुनौतीहरू आएको बेलामा पनि तपाईँलाई ह्यान्डल गर्न सिकाउँछ। केही नभए पनि तपाईँले लेसन त सिकिरहनु भएको हुन्छ। भनेपछि आजको यो समष्टिगत रूपमा आज यो 50 दिनसम्म आइपुग्दा चुनौतीहरूको कुरा गर्दा त्यसले ल्याउने स्ट्रेसको कुरा गर्दा चाहिँ फेरि समिङ अप के गर्न चाहन्छु भने 5वटा मुख्य रिजनहरू हुन सक्छन्। कामको, पढाइको अथवा करियरको हुनसक्छ, फाइनेन्सको हुनसक्छ, रिलेसनको हुनसक्छ, अनि त्यसै गरी स्वास्थ्यको हुनसक्छ र अरू चाहिँ जीवनमा आउने चेन्जेसले स्ट्रेसहरू पर्छन्। ती क्याटेगोरीहरूमा पर्न सक्छन् भने आफ्नो स्ट्रेसलाई केलाउनुहोस्, पहिला कुनमा परेको हुन्छ केलाउनुहोस्। आफूसँग टाइममा गरेपछि चाहिँ त्यो भइरहेको स्ट्रेसहरूमा त टप 5 छोड्नुहोस्, टप 3 एउटा छान्नुहोस् र एउटा मुख्य के भनेर आजको लागि यो हप्ता मैले ह्यान्डल गर्छु भनेर छान्नुहोस्। जब त्यो फोकस भएर एउटा मात्र हुन्छ नि, एकैचोटि धेरै स्ट्रेसलाई ह्यान्डल गर्नुभन्दा एउटालाई गर्न सजिलो हुन्छ। सक्नुहोस्, आफूले गर्नुहोस्, नभएदेखि रिसोर्सेसहरू लिनुहोस्, साथीभाइहरू, चिन्ने मान्छेहरू, शुभेच्छुकहरू अथवा प्रोफेसनल हेल्प लिनुहोस्। त्यो भएपछि चाहिँ तपाईँलाई हिजोभन्दा आज 20को 19 भएको हुन्छ, अझ बेटर भएको हुन्छ। त्यो राम्रो कुरालाई चाहिँ आफूलाई चाहिँ एउटा प्रोत्साहन दिनुहोस्, ए तिमीले यति गर्न सक्यौ, अझ गर्न सक्छौ भनेर। जब तपाईँले आफैले आफूलाई प्रोत्साहन दिनुहुन्छ, यस्ता आउने स्ट्रेसहरू, यस्ता आउने चुनौतीहरू चाहिँ तपाईँको लागि एउटा खेल जस्तो बन्न सक्छन् र तपाईँलाई टेस्ट गर्ने, तपाईँलाई आफूलाई लिने परीक्षा, आफूलाई चेक गर्ने अपर्च्युनिटीहरू बन्न सक्छन्। र यति भन्दै एउटा आज मिठो कुरा के भन्न चाहन्छु भने यो 50औँ दिनमा आउँदा स्ट्रेसको कुरा गर्दा कहिलेकाहीँ आफ्नो स्ट्रेसको, अब म एकदम स्ट्रेस छु भन्छ भने मलाई एकदम स्ट्रेस परेको छ, तर स्ट्रेसको स्पेलिङलाई एकचोटि उल्टोबाट हेरी हेर्नुहोस् है त। STRESSED, stressed भन्नुको सट्टा उल्टोबाट स्पेल गर्नु भने योभन्दा डेजर्ट भन्न जान्छ, मिठाई भर्खर तिहार सकिएको छ होइन। त्यसले चाहिँ त्यो आउने स्ट्रेसहरूले चाहिँ तपाईँले एउटा मिठाईको रूपमा तपाईँले राम्रोसँग ह्यान्डल गर्नुभयो भने चाहिँ त्यो कुराले चाहिँ एउटा मिठो एउटा अनुभूतिको एउटा अनुभवको रूपमा तपाईँलाई दिन सक्छ। त्यो डिजर्ट हुनसक्छ तपाईँको लाइफको भोलि पर्सि अरूलाई दिनको लागि। त्यसको मिठास, त्यसको एउटा चाहिँ अनुभव, त्यसले तपाईँलाई परिष्कृत गरेको, तपाईँ रिफाइन भएको, तपाईँ अझ बलियो भएको, तपाईँ त्यो रेजिलेन्ट तपाईँले चाहिँ अरूको लागि बताउनुमा एउटा मिठो मिठो कथा बन्न सक्छ, अनुभव सेयर गर्न सक्नुहुन्छ त्यो तपाईँले भनेपछि। आज आएर 50औँ दिनमा चाहिँ सबैले के भन्छु भने स्ट्रेस, यदि तपाईँहरू स्ट्रेस्ड हुनुहुन्छ भनेदेखि सबैलाई हुने कुरा हो।
त्यसको भनेर मानसिक समस्या त्यसलाई नबनाउनुहोस्। तपाईँको मन यति सुन्दर कुरा छ नि, त्यसको स्वास्थ्यमा त्यसले असर गर्न नदिनुहोस्। त्यसको उल्टो के सोच्नुहोस् भने तपाईँको स्वास्थ्यमा चाहिँ अझ बढी एक्टिभेट गर्ने, अझ बढी त्यसलाई चाहिँ दौडाउन लाउने, चेक गर्न लाउने, व्यायाम गर्न लाउने कुनै एउटा के भन्छ त्यो एउटा तत्त्व बनेर आएको छ भनेर सम्झिनुहोस् त्यतिखेर। किनभने कहिलेकाहीँ हामी बोर्ड भएर बसिरहेको हुन्छौँ, केही नगरेर बसिरहेको हुन्छौँ, सबै कुरा सन्चै छ ठिक छ भन्यो त हामीलाई एक्साइटमेन्टै हुँदैन, नयाँ कुरा नै हुँदैन। स्ट्रेस आयो भने सम्झिनुहोस् कि तपाईँमा यति धेरै क्षमता छ र तपाईँलाई एउटा अवसर दिएको कि जसले गर्दा चाहिँ तपाईँको मनहरू व्यायाम गर्न सकुन्, शरीर मात्र दौडिएन मनले, तर पोजिटिभ वेमा कसरी मैले पुरा गर्न सक्छु भनेर गर्न सकुन्। र त्यो गेम खेल्दा आफूलाई एक्टिभेट गर्दा तयार गर्ने कुरा चाहिँ छान्दै जानुहोस्। पहिला कुन एउटा चाहिँ गर्छु भने पाँचैतिर दौडेर त भएन, रनिङ छ भने त एउटा दिशा त हुनु पऱ्यो नि। त्यो दिशा गर्नको लागि पाँचैतिर पाँचैवटा विधामा दौडिनुको सट्टा एउटा चाहिँ विधा आज यसमा परेको स्ट्रेसलाई ह्यान्डल गर्छु भनेर तपाईँले आफूलाई एउटा चुनौती दिएर आफूलाई प्रिपेयर गरेर बस्नुभयो भने चाहिँ यस्ता स्ट्रेसहरूले तपाईँको मानसिक स्वास्थ्यमा अझ प्रभावशाली अथवा पोजिटिभ असर पारिरहेको हुन्छन्। नभए चेक गरी हेर्नुहोस्, आफ्नो पहिलाको कुनै स्ट्रेसहरूलाई आज एकचोटि केलाएर हेर्नुहोस् है त, मैले पहिला पढ्दा के गरेको थिएँ भनेर आफूले एक कप चिया खाँदा आफैसँग सोध्ने गर्नुहोस्, आफैलाई भन्ने गर्नुहोस् र लेख्ने गर्नुहोस्। जब त्यो 4-5वटा लेख्नुहुन्छ नि, अनि तपाईँ साँच्चीकै पत्याउनुहुन्छ। किनभने मैले पनि यत्तिकै बोल्नको लागि मात्र भनेको होइन, आज आउँदा मैले पनि आफ्नो अनुभवहरूबाट बोलेको छु र भन्छु नि, विगत झन्डै 40 वर्ष हुन लाग्यो जर्नलिङ गर्दै आएको र सानातिना स्ट्रेसका कुराहरू, यस्ता भएका चुनौतीको कुराहरू लेख्ने गरेको थिएँ र त्यसलाई कसरी ह्यान्डल गर्ने भनेको कुराहरू त्यसले चाहिँ हामीलाई आफैले एउटा उपाय दिँदो रहेछ। जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, हामीले ह्यान्डल गर्छु भने इच्छा भएपछि उपाय दिन्छ र भगवान्ले पनि तिमी आँट म पुऱ्याउँछु भन्छ। कुनै कुरा स्ट्रेसलाई भएको कुरा ह्यान्डल गर्नलाई म अब तयार छु भगवान्, म okay, I am ready to fight it अथवा कसरी फेस गर्ने भनेपछि चाहिँ त्यहाँबाट एउटा उपायहरू आउँछन्, आँटहरू आउँछ र भएन भने साथहरू त लिन सकिन्छ नै। त्यति भन्दै आजको 50 दिनसम्म मेरो यात्रामा सँगसँगै भएर आउने सबै साथीहरूलाई, प्रेरणाहरूलाई र आउने स्ट्रेसहरूलाई पनि सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र अब झन्डै आधी सकियो, आजको दिनबाट त आधी सकियो। आउने दिनहरू पनि यहाँहरूले पनि आफ्नो परिवारमा, आफ्नो घरमा चाहिँ विभिन्न सानातिना कुराहरूको बारेमा कुरा गर्नुहोस् र के कुरा गर्नुहोस् भने शरीर मात्र सन्चो होइन, मन सन्चो छ कि छैन, के को स्ट्रेस भइरहेछ, के समस्या भइरहेछ र के गर्न सकिन्छ भनेर आफ्नो जीवनसाथीसँग, बुवा आमासँग, छोराछोरीसँग, छोराबुहारीसँग र आफ्ना शुभेच्छुकहरूसँग, आफ्ना साथीभाइहरूसँग उनीहरूको मानसिक स्वास्थ्यको बारेमा सोध्ने गर्नुहोस् है, सुन्ने गर्नुहोस्। जब सुन्नुहुन्छ, जब बोल्नलाई सुरु गर्नुहुन्छ, उहाँहरूले पनि खोल्नुहुन्छ र एकजनाको मात्रै यो कुराले चाहिँ कसैको हेल्प भयो, कसैले नै आफूले गर्न सक्यो भने चाहिँ त्यो कुराले दिने सन्तुष्टि आफ्नै ठाउँमा छ। त्यसले गर्दा चाहिँ thank you so much. र आजसम्म कसैले मेरो यो जर्नीलाई अथवा यो पडकास्टलाई चाहिँ सब्सक्राइब गर्नुभएको छ भने please do subscribe it as well. Thank you so very much.